कतारका अमीर राजा शेख तमिम बिन हमाद अल थानी दुई दिने राजकीय भ्रमणको सिलसिलामा नेपाल आएका छन्। मंगलबार दिउँसो उनी निजी जहाज A340-500बाट काठमाडौँ आएका हुन्। उनको यो जहाजको कलसाइन आमिरी 6 हो। यो जहाज कस्तो खालको हो र यसको विशेषता के छ भन्ने चासो स्वाभाविक मानिन्छ। कतारी अमीर थानीले चढ्ने यो जहाज युरोपेली जहाज निर्माता कम्पनी एयरबसले उत्पादन गरेको हो। थानीले यो जहाज आफ्नो अधिकांश औपचारिक भ्रमणका बेला प्रयोग गर्ने गर्छन्। यो जहाजको मोडल A340-500 सिरिजको हो। यस्तो जहाजलाई यात्रुवाहक बनाउँदा यसमा 313 सिट क्षमता हुने गर्छ। 4 इन्जिन भएको यो जहाज लामो दूरीको उडानमा प्रयोग हुने गर्छ। यसले एकतर्फी 9000 नटिकल माइल उडान गर्न सक्छ। यो भनेको एकतर्फी 16,668 किलोमिटर उड्न सक्छ। यति दूरी भनेको बेलायतको लन्डनबाट पश्चिम अस्ट्रेलियाको पर्थसम्म ननस्टप उडान गर्नु हो। एयरबसले उत्पादन गर्ने यो जहाजको मूल्य अहिले 26 करोड 10 लाख अमेरिकी डलर, लगभग नेपाली 34.5 अरब रुपियाँ बराबर पर्छ। यसमा रोल्स रोयस ट्रेन्ट 553 टर्बोफ्यान सिरिजका 4 थान इन्जिन जडित छन्। यसको अधिकतम गति 880 किलोमिटर प्रति घण्टा रहेको छ। यो जहाज 41,450 फिट उचाइसम्म उड्ने गर्छ। यसले प्रति मिनट 5700 फिटको दरले उचाइ लिँदै उड्ने गर्छ। एयरबसले यस्तो सिरिजको जहाज पहिलो पटक सन् 2002 फेब्रुअरी 11मा सफल परीक्षण उडान गरेको थियो। त्यसपछि यसको सोही वर्ष डिसेम्बर 3मा प्रमाणीकरण भएको थियो। यस्तो जहाज उडाउने पहिलो वायुसेवा कम्पनी क्यानाडाको सरकारी वायुसेवा एयर क्यानाडा हो। कतारको सरकारी वायुसेना कम्पनी कतार एयरवेजसँग हाल 4 थान यस्ता जहाजहरू सञ्चालनमा छन्। अमीरको जहाज त्रिभुवन विमानस्थल 2 नम्बर बेमा के छन् सुविधा त? कतारका अमीर थानीले ल्याएको निजी जहाज A340-500 हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पार्किङ बे नम्बर 2मा राखिएको छ। यो बे सामान्यतया अति विशिष्ट व्यक्ति VVIP जहाज राख्न प्रयोग गरिन्छ। सामान्य अवस्थामा समेत यो पार्किङमा राखिने जहाजलाई अन्य बेको तुलनामा बढी पार्किङ शुल्क तिर्नुपर्दछ। कूटनीतिक नियोगका जहाजलाई भने शुल्क लिने गरिँदैन। विमानस्थल स्रोतका अनुसार पार्किङ बे नम्बर 2मा सुरक्षा निकायको पूर्ण निगरानी हुन्छ। अन्य बेको तुलनामा यो फराकिलो समेत छ। सोही कारण VVIP पाउनका लागि जहाज यसै बेमा राख्ने गरिन्छ।